नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नेपाल शान्ति प्रक्रियामा आएर स्थापित गणतन्त्रमाथिका गम्भीर प्रश्नहरू उठिसके। गणतन्त्रको विकल्पका आवाजहरू सडकदेखि सदनसम्मै असरल्ल बनिरहेका छन्। तर राजनीतिक दलहरूले द्वन्द्वका घाउ पुर्ने काम अझै गरेनन्, गर्न चाहेनन्, गर्न सकेनन्। माओवादी युद्धको क्रममा राज्य र विद्रोही पक्षबाट पीडित बनेकाहरूले न्यायको पर्खाइ गरेको दुई दशक नै बित्न लागिसक्यो, तर राजनीतिक समवेदना र पीडित मैत्री नेतृत्व बन्न किन सकेन? यो आम प्रश्न बनेको छ। संक्रमणकालीन न्याय प्रणाली टुङ्गो लाग्न नसक्दा द्वन्द्वका घाउ बल्झिन सक्छन्। अहिलेको राजनीतिक प्रणालीमाथिका प्रश्न थप जटिल बन्न सक्छन्। यो विषय शान्ति प्रक्रियासँगै उठेका विषय हुन्, तर राजनीतिक नेतृत्वले यसलाई जहिले पनि दाउपेचको विषय बनाइरह्यो। संक्रमणकालीन न्याय प्रक्रियालाई टुङ्गो लगाउन जिम्मेवार र पीडित मैत्री काममा सरकारले कहिले काम गर्ला, यो चासोको विषय छ। केही समय पहिले आयोग पदाधिकारी छनौट गर्नै सकेन, कारण थियो राजनीतिक हस्तक्षेप। अहिले फेरि तीन दलका शीर्ष नेताहरूले सर्च कमिटीको सहमति जुटाएका छन्, तर पदाधिकारी सिफारिस होलान् त, जनताले शङ्का गरिरहेकै छन्। द्वन्द्वका घाउमा मलम लगाऊ, पीडितमाथि न्यायको प्रत्याभूत गराऊ, प्रणालीमाथि उठेका प्रश्नको जवाफ यसरी पनि दिन सकिन्छ भन्ने उदाहरण पेश गर। लोकतन्त्रको नाममा जताततै गरिने मनपरी तन्त्रले नागरिक निराशा चुलिएको छ। समाधानको बाटो पनि राजनीतिक सहमतिबाटै गर।
अब न्यूज 8 का हेडलाइन्स। गणतन्त्रको विकल्प राजतन्त्र हुनै नसक्ने राष्ट्रपति रामचन्द्र पौडेलको जिकिर। गणतन्त्रमा जनताले रगत बगाएको भन्दै अन्यथा नहुने चेतावनी।
यो रैती दुनियाँबाट सार्वभौम नागरिक हुन नेपाली जनताले रगतसँग साटेको उपलब्धि हो।
राष्ट्रपति सबैको बन्न नसकेको आरोप। गणतन्त्रमाथिका प्रश्नपछि राजनीतिक दौडधुप तीव्र। प्रचण्डले भेटे राष्ट्रपति। संक्रमणकालीन न्यायमा सर्च कमिटी बनाउन तीन दलका शीर्ष नेता सहमत।
दुवै दलका नेताहरूसँग परामर्श गर्नुभयो र परामर्श बमोजिम अब सिफारिस समिति गठन गर्ने प्रक्रिया अगाडि बढ्छ।
राजावादी र गणतन्त्रवादीबीच मतभेद तीव्र बन्दै सरकारमाथिको विश्वासलाई कारक मानिएको भाष्यमा दलकै जोडबल। राजनीतिक स्थिरतामा विज्ञको जोड।
त्यो नाटक मञ्चनले चाहिँ नि समग्र जनताको अगाडि जुन लोकप्रियता छ त्यो लोकप्रियता घट्ने देख्छ।
गणतन्त्र कि राजतन्त्र भन्नेमा अझै खुलेन रास्वपाको भेद। प्रणालीमाथिको कित्ताकाटमा धर्मको स्थिति, सरकारकै कारण निराशा छाएको भन्दै अलमल।
समाजमा निकै ठुलो निराशा छ, त्यसबाट उहाँहरूप्रति एउटा विद्रोहको भावना पनि जन्मिँदैछ, त्यसबाट अलिकति अत्तालिनु भएको होला जस्तो लाग्छ।
र आत्मनिर्भर अर्थतन्त्र विकासमा राज्य निरीह बन्दा जनतामा निराशा कायमै। अर्थतन्त्र विकासका दर्जनौं सुझाव, दिगो अर्थतन्त्रको विकासमा देउवाको जोड।
तर्फबाट सक्दो पहल गर्ने प्रतिबद्धता यस भेलामा व्यक्त गर्न चाहन्छु।
हामी निरन्तर न्युजमा छौँ। राजावादीको सक्रियताका बीच राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्रको विकल्प राजतन्त्र नहुने जिकिर गरेका छन्। गलत गर्ने नेतालाई जनताले दण्डित गर्ने भन्दै राष्ट्रपति पौडेलले जनताको रगतसँग साटिएको गणतन्त्रमाथि कसैले पनि छेडखानी गर्न नसक्ने समेत बताएका छन्। एक रिपोर्ट।
रामचन्द्र पौडेल गणतान्त्रिक नेपालको तेस्रो राष्ट्रपति, कार्यकालका हिसाबले उनी चौथो राष्ट्रपति। लामो समय कंग्रेसको राजनीति र पटक पटक प्रधानमन्त्री बन्न प्रयास गर्दा सफलता प्राप्त गर्न नसके पनि अहिले राष्ट्रपति पदमा छन् उनी। पौडेल तनहुँबाट प्रतिनिधि सभामा निर्वाचित भएपछि राष्ट्रपति बने। राष्ट्रपति पौडेल अहिले संविधानको प्रमुख रक्षक र गणतान्त्रिक व्यवस्थाको प्रमुख व्यक्ति समेत हुन्। राष्ट्रपति पदका हिसाबले पनि संविधानको रक्षा गर्ने प्रमुख दायित्व रहन्छ। संविधानले नै राष्ट्रपति संविधानको प्रमुख पालक एवं संरक्षक समेत भनेको छ। तर राष्ट्रपति सबैको बन्न नसकेको, दलीय प्रभावका काम गर्ने गरेको लगायत धेरै आरोपहरू लाग्ने गर्छन् राष्ट्रपतिमाथि। यही कारण पनि राजाको मुद्दालाई उछाल्ने गरिन्छ। तर राष्ट्रपति पौडेल आफैले गणतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने भन्दै कडा प्रतिक्रिया दिएका छन्।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले त्यसै प्राप्त गरेका होइनौँ। यो हजारौंको त्याग, सङ्घर्ष र बलिदानबाट प्राप्त उपलब्धि हो। यो रैती दुनियाँबाट सार्वभौम नागरिक हुन नेपाली जनताले रगतसँग साटेको उपलब्धि हो। यो हरेक नागरिक आफ्नो सार्वभौम सत्ताको आफै मालिक हुने व्यवस्था हो। शासनमा बसेकाहरू खराब छन् भने तिनलाई दण्डित गर्ने र तिनलाई कान समातेर निकाल्ने अधिकार जनतालाई छ।
राष्ट्रपति पौडेलले गणतन्त्रमा नेता बदल्न सकिने, प्रवृत्तिमाथि जनताले अंकुश लगाउन सक्ने लगायतका विषय राखेर विकल्पमा राजतन्त्र हुनै नसक्ने जिकिर गरिसकेका छन्। तर राजावादी शक्तिहरूले राष्ट्रपतिमाथि लगाउने आरोप भनेकै राष्ट्रपति जनताको हुन सकेनन्, दलीय पक्षधरता लिए लगायतका छन्। यी विषयमा केही हदसम्म सत्यता नभएको भने पक्कै देखिन्न, तर राष्ट्रपतिलाई पनि महाभियोग लगाउन सकिने व्यवस्था रहेकाले राष्ट्रपति संवैधानिक दायरा बाहिर जान सक्ने स्थिति भने देखिन्न। राजा र राष्ट्रपतिमा फरक के? राजा जन्मको आधारमा हुने परम्परावादी संस्थाको प्रतिनिधि हो। राजा संवैधानिक होस् वा कार्यकारी नै, उनीहरूले देखाउने व्यवहारमा जनताको बलबाट हटाउन सहजै सकिने स्थिति हुन्न। वंश परम्परा र निश्चित परिवारको घेरामा राष्ट्रको नेतृत्व दिने कुरा अहिलेको विश्वमा कति जायज? लोकतान्त्रिक पद्धतिका अघि यो पनि एक अधिकारको प्रचुर रूप हो। यता राष्ट्रपति सर्वसाधारण जनताको छोराछोरी जो पनि बन्न सक्छ। राष्ट्रपति दुई कार्यकाल भन्दा बढी समय बस्न पनि पाउँदैन। राष्ट्रपति प्रतिनिधि सभाको सामान्य बहुमतबाट निर्वाचित हुने व्यवस्था छ भने राष्ट्रपतिले संवैधानिक दायरा मिच्न खोजे महाभियोग मार्फत हटाउन सकिन्छ। यता राष्ट्रपतिलाई संविधानको प्रमुख पालक मानिएको छ भने कार्यकारी अधिकार प्रधानमन्त्रीमा निहित गरिएको छ। राष्ट्रपतिमाथिका केही आरोप। 1. राष्ट्रपति प्रणालीमा मुलुक गइसकेपछि प्रथम राष्ट्रपति रामवरण यादवले तत्कालीन प्रधानमन्त्री प्रचण्डको सेना सम्बन्धीको प्रकरणमा असंवैधानिक हस्तक्षेप गरे। राष्ट्रपतिले यस्तो अभ्यास गरेपछि प्रश्न र राष्ट्रपतिको कार्यशैली र मर्यादामाथिका प्रश्न उठ्न थाले। 2. राष्ट्रपतिको रूपमा विद्यादेवी भण्डारीको कार्यकाल सबैभन्दा बढी विवादित बन्न पुग्यो। तत्कालीन समयमा प्रधानमन्त्री केपी ओलीले पद तथा गोपनीयताको शपथ लिँदा होस् वा संसद विघटनलाई पटक पटक सदर गरेको विषय नै वा नागरिकता सम्बन्धी विधेयक संघीय संसदका दुवै सदनले पारित गरेर पठाए पनि प्रमाणीकरण गर्न अस्वीकार गरिन्। यस्ता थुप्रै कदमका कारण राष्ट्रपति पद विवादमा पर्न गयो। 3. राष्ट्रपति रामचन्द्र पौडेलमाथि पनि केपी ओली नेतृत्वको सरकार गठनमा संवैधानिक जालझेल गरेको आरोप लागिरहेको छ। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले यस्तो आरोप लगाउँदै गर्दा यो विषय रक्षात्मक बन्न पुगेको देखिन्छ भने ओली सरकारले ल्याएका केही अध्यादेश पारित गरेको विषयमा समेत यस्तो आक्षेप लाग्ने गरेको छ। राष्ट्रपतिका केही कदमहरू विवादित भए पनि राष्ट्रपतिमाथिको अंकुश राजतन्त्रमा भन्दा धेरै सहज हुने हुँदा यी दुई संस्थाको तुलना गर्नै उचित नहुने विश्लेषण राजनीतिज्ञहरूले गर्दै आएका छन्। यही परिवेशमै राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्रको विकल्प नभएको भन्दै राजावादी गतिविधिमा चर्को असन्तोष व्यक्त गरेका छन्। राजाको स्थान राष्ट्रपतिको ठाउँमा भनिएको छ। यसले पनि ठाडो चुनौती राष्ट्रपति पद, संस्था र रामचन्द्र पौडेलमाथि नै देखिन्छ। तर यसमा राजनीतिक रूपमा ठूलो मतभेद भने कायमै छ। गणतन्त्रवादी दलको बाहुल्यता रहेको स्थितिमा राज्यको आगमन सहजै हुने स्थिति देखिन्न भने राष्ट्रपतिको आक्रोशलाई गणतन्त्रवादीहरूले स्वाभाविक रूपमा नै लिएको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
शासन प्रणालीमाथि औंला उठ्न थालेपछि राजनीतिक दलहरूले सक्रियता देखाइरहेका छन्। प्रणालीमाथिका प्रश्नपछि उनीहरूले अनेक उपायमा छलफल र बहस गरिरहेका छन् भने प्रणालीमाथि उठेका प्रश्नको निवारणका लागि प्रयास गर्न खोजेको सन्देश समेत दिन खोजेका छन्। एक रिपोर्ट।
लामो समयदेखि टुङ्गो लाग्न नसकेको संक्रमणकालीन न्याय प्रणालीलाई टुङ्गो लगाउने छलफलले तीव्रता पाएको छ। द्वन्द्व समाधान भए पनि टीआरसीमा काम हुन नसक्दा पीडितहरूले प्रश्न उठाउने गरेका छन् भने यो विषयले राजनीतिक प्रणाली र नेताहरूमाथि चर्को घोचपेच समेत हुने गरेको छ। यस्तोमा संक्रमणकालीन न्याय सम्बन्धी काममा आयोगका पदाधिकारी नियुक्तिका लागि प्रमुख तीन दलका नेताहरूले फेरि सर्च कमिटी बनाउने सहमति जुटाएका छन्।
बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 3 को उपदफा 3 बमोजिम दुवै आयोगका अध्यक्ष तथा सदस्यहरूको नियुक्तिको लागि सिफारिस समिति सर्च कमिटी गठन प्रक्रिया अगाडि बढाउन सम्माननीय प्रधानमन्त्रीज्यूले दुवै दलका नेताहरूसँग परामर्श गर्नुभयो र परामर्श बमोजिम अब सिफारिस समिति गठन गर्ने प्रक्रिया अगाडि बढ्छ।
सोमबारको बैठकमा टीआरसी बारे छलफल भनिए पनि अहिले प्रणालीमाथि उठेका प्रश्नमा समेत छलफल भएको बताइएको छ। तीन दलका शीर्ष नेताहरूले गरेको छलफलमा माओवादीबाट अध्यक्ष प्रचण्ड, नेता शक्तिबहादुर बस्नेतदेखि खिमलाल देवकोटा सहभागी थिए भने एमालेबाट अग्नि खरेल र कंग्रेसबाट सभापति शेरबहादुर देउवा र गृहमन्त्री समेत रहेका रमेश लेखक सहभागी रहे भने प्रधानमन्त्री केपी ओलीबीच नेताहरूको छलफल भयो। यता माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेलसँग समेत लामो समय छलफल गरेको बताइएको छ।
प्रचण्डले झण्डै 30 मिनट छलफल गरेका हुन्। यो भेटलाई अनौपचारिक भनिए पनि राष्ट्रपति र प्रचण्डबीच भएको छलफलमा गणतन्त्रमाथि उठेका प्रश्नमा माओवादी केन्द्रले चालेको अभियानको विषयमा समेत कुराकानी भएको बताइन्छ। पछिल्ला दिनहरूमा राजतन्त्रको हल्ला फिजाउनेहरू बढेको भन्दै नेताहरूले दिन प्रतिदिन सक्रियता बढाएको देखिन्छ। यता लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको बलियो खम्बा संविधान सभा परिषद नेपालले पनि व्यवस्थामाथिको खतरातर्फ सचेत गराउँदै सशक्त प्रतिवादका कदमतर्फ आह्वान गरेको छ। संविधान सभा परिषद नेपालले अराजक गतिविधिका कारण अस्थिरता सृजना भएको समेत बताएको छ। सोमबार सिंहदरबारमा परिषदले पत्रकार सम्मेलन गर्दै अहिले देखाएका अराजक गतिविधिले राजनीतिक अस्थिरता सृजना गरेको ठहर गरेको हो। अराजक गतिविधिका कारण राजनीतिक अस्थिरता सृजना भएको, लोकतान्त्रिक संस्थालाई कमजोर बनाउने र नेपाली समाजलाई विखण्डन गर्ने षड्यन्त्र भइरहेको आरोप परिषदको छ। राजावादीहरूको प्रदर्शनप्रति इङ्गित गर्दै संविधानको मर्म र भावना विपरीत संवैधानिक व्यवस्थामाथि नै हमला गर्ने काम भएकाले प्रतिवाद गर्न परिषदले आग्रह गरेको छ। नेपालको लोकतन्त्र बलिदान, सङ्घर्ष र नेपाली जनताको अभिमतबाट स्थापित भएको भन्दै लोकतान्त्रिक व्यवस्थाको रक्षा गर्नु सबै नेपालीको कर्तव्य भएको, नेपालमा गणतन्त्र स्थापना गर्नु केवल व्यवस्थागत परिवर्तन मात्र नभई ऐतिहासिक परिवर्तन रहेको जिकिर संविधान सभा परिषद नेपालको छ।
संविधानमाथि यदाकदा प्रश्न उठ्ने गरेको र संविधान निर्माणकर्ताहरू हामीहरू सबै एउटै फोरममा आबद्ध भएर सबै संविधान सभाका सदस्यहरूको संविधान सभा परिषदभित्र आबद्धता रहेको छ र सबैले हामी एकताबद्ध भएर यो संविधानको संरक्षण, प्रवर्धन, विकास र विकासको निम्ति कटिबद्ध भएर अगाडि बढिरहेका छौँ। त्यो सन्देश प्रवाहित गर्नको निम्ति र हाम्रा धारणाहरू सार्वजनिक गर्नको निम्ति हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ।
राजनीतिक दलहरूले व्यवस्थामाथि गरेको खेलवाड र सुशासनको कमजोर अवस्थाकै कारण अहिलेको अवस्था आएको हो भन्नेमा दुई मत छैन। त्यसैले पनि अब राजनीतिक दलहरू केवल छलफलमै औपचारिकता निभाउने भन्दा सच्चिनेतर्फ अग्रसर हुनेतर्फ ध्यान दिने कि? न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अहिले नेपालको राजनीति तरङ्गित छ। राजनीतिक विश्लेषकहरू यो परिस्थितिलाई पोलिटिकल मे डेको संज्ञा दिन्छन्। अहिले के राजतन्त्रको पुनरागमनको सम्भावना साँच्चीकै बढ्दैछ भन्ने प्रश्न र चासो व्यापक रहेको छ। अझै फागुन अन्तिम सातादेखि भइरहेका प्रदर्शनहरूले राजनीतिक तापक्रमलाई अझ तीव्र बनाएको छ। यो माहौलले मुलुकमा कुन रूप लिने अवस्था छ त? एक रिपोर्ट।
नेपालको राजनीतिमा अहिले नयाँ तरङ्ग चलेको छ। के राजतन्त्र फर्कने सम्भावना साँच्चीकै बढ्दै गएको हो? पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा पोखराबाट काठमाडौँ फर्कने क्रममा देखिएको विशाल जनसागरले यो प्रश्नलाई झन बलियो बनाइदिएको छ। ज्ञानेन्द्र समर्थकहरू, राप्रपा र अन्य राजावादी धारहरू मिलेर सत्ता पुनर्स्थापनाको सपना देखिरहेका छन् र यो बहस दिन प्रतिदिन तातिँदैछ। प्रमुख दलका नेताहरूले राजतन्त्र फर्कन्न भनेर भाषण ठोके पनि यो अभिव्यक्तिहरूले उल्टै जनताको चासोलाई थप बढाइरहेका छन्। के यो जनलहर केवल असन्तोषको अभिव्यक्ति हो कि साँच्चै राजतन्त्र फर्काउने अभियानको प्रारम्भ? राजनीतिक वृत्तमा अहिले यही प्रश्न गुन्जिरहेको छ। यसको जवाफ खोज्न राजनीतिक गणितमा सबैतिर चासो बढ्दै गएको छ। अन्य समय सत्ता चास्नेमै रमाउने नेताहरू अहिले राजतन्त्रको लहरले केही सशङ्कित छन्।
घोस्ट अगाडि सारेर होइन, आफू अगाडि सार्नुहोस् न। लोकप्रिय हुनुहुन्छ भने ठिक छ, चुनाव लड्न आउनुहोस् न, तपाईँलाई जहाँसुकै पनि चुनाव लड्न खुला छँदैछ नि, आउनुहोस्, चुनाव लड्नुहोस्, पार्टी खोल्नुहोस्, खोलेकै छ त्यसलाई आफ्नो भन्नुहोस्, मेरो पार्टी भन्नुहोस् न। अनि अलिकति टाउको निकाल्न निकाल्न जस्तो यसो यसो पनि गर्ने, अलिक अप्ठ्यारो पऱ्यो भने फुत्त फेरि पछाडि तानेर कछुवा तालले टाउको पनि लुकाउने।
यी चाहिँ यो संविधान राजा हुने लायकको मान्छे पनि होइन, संविधान राजा हुनु पनि सक्दैनन्। त्यसकारण चाहिँ अहिलेको जो चाहिँ राप्रपाले पछि पस्ताउँछ, राप्रपाले पस्ताउँछ। त्यसकारण चाहिँ राप्रपाले पार्टी सभा खोल्ने सभापति बनाएको हुन्छ पार्टीको, अनि फेरि दुःख पाउँछ बिचराहरूले, फेरि दुःख पाउँछ। त्यस कारण चाहिँ राजनीति गर्दैछ भने पार्टी खोलेर चाहिँ राजनीति गरे भइहाल्यो, त्यो पार्टीमा लाग्ने पनि दुःख पाउँछ बिचराहरूले, राप्रपाले पनि दुःख पाए हुन्छ अब। त्यस कारण चाहिँ यो राजा संविधान राजा बन्नेवालै होइनन्। यो बाई नेचर, बाई टेम्परामेन्ट कुनै पनि राजा संविधान बन्नेवाला छैन।
हिजो इतिहासमा हजारौं जनताका छोराछोरीहरूको बलिदानबाट प्राप्त भएको संघीय लोकतान्त्रिक गणतन्त्र 10-15 हजार मान्छे उफार्दैमा या अघि यहाँ भनिया जस्तो त्यो त सम्भव छैन, तर दुस्साहस चाहिँ भएकै छ। त्यो दुस्साहसलाई हामीले भनेका छौँ ईँटको जवाब पत्थरले दिन माओवादी केन्द्र तयार छ।
राजावादी गणतन्त्रवादी आम्ने सामने सडकमा देखिनेछ शक्ति प्रदर्शन। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहले जारी गरेको सन्देशले देशको राजनीतिक तापक्रम एकाएक बढाइदिएको छ। शाहको सन्देशले राजावादीहरूमा उत्साहको सञ्चार गरेको छ भने गणतन्त्रवादीहरूमा चासो थपिएको छ। अब दुवै पक्ष सडकमा उत्रने तयारीमा छन्। राजावादीहरू राजसंस्थाको पुनर्बहालीलाई एजेन्डा बनाएर आन्दोलनमा उत्रदा गणतन्त्र पक्षधरहरू पनि हात बाँधेर बस्ने पक्षमा छैनन्। संविधान र वर्तमान व्यवस्थाको रक्षाका लागि उनीहरूले प्रतिरोधको कदमको निर्णय गरिसकेका छन्। यस्तोमा सडकमा राजनीति पोखिने संकेत देखिएको छ।
गणतन्त्रको पक्षमा र प्रतिगामी र प्रतिगमनकारी हरकतको खिलाफमा, फाँसीवादी हरकतको खिलाफमा हजारौं जनताको काठमाडौँमा विरोध प्रदर्शन र विरोध सभाको आयोजना गर्ने निर्णय लिएको छ।
समाजवादी मोर्चाले सडक तताउने तयारी गरिरहेका बेला पछिल्ला दिनहरूमा कट्टर राजावादीका रूपमा परिचय बनाइरहेका विवादित पात्र मेडिकल व्यवसायी दुर्गा प्रसाईले पनि आन्दोलनको बिगुल फुकेका छन्। राष्ट्रवादी शक्तिहरूलाई एकजुट हुन आह्वान गर्दै उनले बैंक, सहकारी र लघुवित्त पीडितहरूदेखि बेरोजगार युवा, दलित, सीमान्तकृत समुदाय, भूमिहीन किसान, युद्ध पीडित, अपाङ्गता भएका व्यक्ति र शहीद परिवारलाई समेत आफ्नो आन्दोलनमा सामेल हुन आग्रह गरेका छन्। समाजवादी मोर्चाको प्रदर्शन र प्रसाईको राष्ट्रवादी प्रदर्शन एकै दिन जुझ्नेछ। अघिल्लो पटक पनि प्रसाईले एमालेको प्रदर्शनलाई चुनौती दिँदै आक्रामक शक्ति प्रदर्शन गरेका थिए। कंग्रेस, माओवादी, नेकपा हुँदै राजावादी बनेका प्रसाई राजनीतिक प्रतिस्पर्धामा ठूला दलहरूसँग टक्कर लिने रणनीतिमा छन्। चैत 15मा सडकमा को हावी हुनेछ, यही प्रश्न अहिले चासोको केन्द्रमा छ। तर गणतन्त्रवादी र राजावादी बीचको सम्भावित मुठभेडको जोखिमलाई लिएर सुरक्षा निकायहरू सतर्क बनेका छन्। सरकारप्रतिको विश्वास दिनानुदिन घट्दै। जनताको सरकारप्रतिको विश्वास दिन प्रतिदिन घट्दै गइरहेको छ। नेताहरू सत्ता र स्वार्थको पछि कुदिरहँदा गरिबी, बेरोजगारी र सामाजिक असमानता झन गहिरिँदैछ। देशको राजनीतिक मैदानमा नारा र आश्वासनहरू मात्र गुन्जिरहँदा आम जनताको पीडा भने सुनवाई विहीन बनेको छ। शून्य सहनशीलताको नारा सरकारले पटक पटक दोहोऱ्याएको छ, तर यसको प्रभाव कागजमै सीमित देखिन्छ। भ्रष्टाचारको गहिरो जालो राजनीति, प्रशासन र निजी क्षेत्रमा फैलिएको छ। नेताहरूको संलग्नता र उनीहरूलाई मिल्ने उन्मुक्तिले सुधारको ढोका झन बन्द गरिदिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण निवारण ऐन र सूचनाको हक जस्ता कानुनी औजारहरू भए पनि तिनको प्रभावकारिता प्रश्न चिन्हमा परेको छ। कार्यान्वयनमा हुने कमजोरी र निरन्तरको राजनीतिक दबावले यो संस्थालाई निष्प्रभावी बनाइरहेको छ। यसले नागरिकहरूलाई निराशा तुल्याएको छ। पुराना दलहरूप्रतिको मोहभङ्ग हुँदै जाँदा नयाँ विकल्पको खोजी तीव्र बन्दैछ।
राजतन्त्र मासेर चाहिँ अब गणतन्त्र ल्याउनु पर्यो भने ल्याए। गणतन्त्र ल्याएर चाहिँ कुनै काम केही गर्न सकेनन् यिनले। अब फेरि अहिले राजाकै चाहिँ आवश्यक पर्यो जनतालाई। यो राजा आउनैमा ठिक छ। म पनि एउटा पार्टीको मान्छे थिएँ पहिला, तर यो पार्टी गणतन्त्रको पार्टीभन्दा राजतन्त्रै राजा आएदेखि देश बच्छ भन्ने एउटा आशा लाग्यो।
यो त अहिलेको प्रजातन्त्रको लागि त विकास गर्नु पर्यो, जनताको सेवा सम्भार गर्नु पर्यो। त्यो नगर्ने सारा के छ भनेपछि भ्रष्टाचार गरेर मुद्दा लड्ने, यहाँ अदालत धाउने यो सरकारै आएको आवश्यकता छैन यसको लागि।
यो दलहरूको कुरा जम्मै भन्यौँ न, फ्रड फन्डा कुरा हो। कुनै दलहरूले अब राजा ज्ञानेन्द्रलाई चुनाव लड्न आउने भनेको छ, आउनुहोस् भनेको छ, तर किन राप्रपै काफी छ नि। यो तीन दलसँग चुनाव लड्न राप्रपाले सक्छ, अरू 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 नेपाली जनताले सक्छ। राजा किन आउने चुनाव लड्न? नचाहिँदा फन्डा कुराहरू गरिरहेका छन् यिनीहरू। हताशमा यिनीहरूको काष्ठा निम्तिरहेको छ, यिनीहरू हताशमा बोलिरहेको छन्।
अलोकप्रिय सरकार, असफलता र आक्रोश। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार अहिले जनताको चर्को असन्तोषको घेरामा परेको छ। अर्थतन्त्र सुधार र भ्रष्टाचार उन्मूलनका आफ्ना ठूला बाचा पूरा गर्न असफल भएको आरोप उनीमाथि झन बलियो बन्दै गएको छ। सरकार विरुद्ध प्रदर्शन गर्ने नागरिकहरूलाई पक्राउ गर्नु, पत्रकारहरूको प्रेस प्रमाणपत्र खारेज गर्नु जस्ता घटनाले सरकारको आलोचना अझ चर्काएको छ। अब त जहाँ प्रधानमन्त्री ओली पुग्छन् त्यहाँ मुर्दाबादका नारा गुन्जिनु सामान्य जस्तै भइसकेको छ। यसलाई थप मलजल पूर्व विशिष्ट पदाधिकारीहरूका लागि राजकीय सुविधाको वर्षा गर्ने तयारीले पनि गरिरहेको छ।
सरकारको कमजोरी र अस्थिर शासन व्यवस्थाले राजतन्त्र समर्थक समूहहरूलाई बल पुर्याइरहेको स्पष्ट देखिन्छ। पूर्व राजा ज्ञानेन्द्रको उपस्थितिमा भएका विशाल जनसभा र राजावादीहरूको शक्ति प्रदर्शनले राजनीतिक तरङ्ग पैदा गरेको छ। देशभर फैलिएको आक्रोश र सरकारप्रतिको अविश्वास सडकमै पोखिन थालेको छ। यस्तो अवस्थामा राजावादी र गणतन्त्रवादी शक्ति सन्तुलनमा निर्णायक बन्न सक्ने राजनीतिक विश्लेषकहरूको आंकलन छ। सरकारको असफलता मात्र होइन, राजनीतिक अस्थिरताले पनि राजावादी आन्दोलनलाई ऊर्जा दिइरहेको देखिन्छ।
15 गतेको जुन अब सत्ताका सत्तासीनहरूले जुन आन्दोलन गरिरहेछन् त्यसले उहाँहरूलाई क्षयीकरण हुने सम्भावना देख्छ। किनभने देखाउन त देखाउँछन् उहाँहरूलाई शक्ति प्रदर्शन, किनभने पार्टीका कार्यकर्ता मात्र यो देशको जनता होइन, जनता भने त घर घरमा बसिरहेका जनता हुन्। त्यो जनताको चाहिँ सिम्प्याथी अथवा त्यो चाहिँ एउटा सेन्टिमेन्ट्स चाहिँ नि राजावादीतिर जाने देखिन्छ। किन भन्दाखेरि सत्तामा सबै आफ्नो संरचना आफ्नै छ। जसरी पहिला जुन 62-63को आन्दोलन अगाडि श्री 5 ज्ञानेन्द्र पूर्व राजासँग थियो भनेदेखि अहिले यिनीहरूसँग छ। यस्तो परिस्थितिमा उहाँहरूले चाहिँ एउटा नाटक मञ्चन गरिरहनु भएको छ। त्यो नाटक मञ्चनले चाहिँ नि समग्र जनताको अगाडि जुन लोकप्रियता छ त्यो लोकप्रियता घट्ने देख्छ।
चैत महिनामा भएका केही ठुल्ठुला आन्दोलनको रोचक संयोग। चैत महिनामा नेपालमा भएका केही ठुल्ठुला आन्दोलनको रोचक संयोगले राजनीतिक माहौललाई थप चर्काएको छ। एकै समयमा दुई विपरीत विचारधाराका आन्दोलनहरू सडकमा उत्रिएका छन्। एकातर्फ राजावादी शक्तिहरू र अर्कोतर्फ गणतन्त्रवादी पक्षधरहरूको प्रदर्शन। यी आन्दोलनहरूले राजनीतिक परिप्रेक्ष्यमा नयाँ तरङ्ग ल्याएको छ। 2035 सालको विद्यार्थी आन्दोलन। चैत महिनामा सुरु भएको यो आन्दोलनले निर्दलीय पञ्चायती व्यवस्थाबारे जनमत संग्रहको घोषणा गर्न बाध्य बनाएको थियो। 2046 सालको संयुक्त जनआन्दोलन। फागुनदेखि कंग्रेस र संयुक्त वाम मोर्चाले पञ्चायती व्यवस्था विरुद्ध प्रारम्भ गरेको आन्दोलन चैत महिनामा उत्कर्षमा पुगेको थियो। चैत 26 गते बहुदलीय व्यवस्था पुनर्स्थापना भएको थियो। 2062-63को जनआन्दोलन। 2062 साल चैत 24 गतेबाट प्रारम्भ भएको आन्दोलनले 240 वर्ष पुरानो राजतन्त्रलाई अन्त्य गर्ने दिशामा मुलुकलाई लगेको थियो। दलहरूले ज्ञानेन्द्र विरुद्ध व्यापक जनआन्दोलन सुरु गरे र 19 दिनमै राजतन्त्रलाई घुँडा टेकायो। संसद पुनर्स्थापना गर्दै ज्ञानेन्द्र सत्ता हस्तान्तरण गर्न बाध्य भए। वर्तमान अवस्था पोलिटिकल मेडे। राजनीतिक दलहरू अहिले हारको मानसिकतामा छन्। राजावादीहरूले रणनीतिक खाका तयार गर्न नसक्दा पनि नेताहरू ढुक्क हुने अवस्था छैन। गणतन्त्रको 18 वर्षमा 14वटा सरकार परिवर्तन भए, तर जनताले परिवर्तनको वास्तविक अनुभूति भने गर्न सकेका छैनन्। त्यही आक्रोश ज्वाला बनेर सडकमा पोखिँदै गर्दा पनि नागरिकहरू रुष्ट छन्। चैत 15मा सडकमा को हावी हुनेछ भन्ने प्रश्न एकातर्फ छ भने अर्कोतर्फ कस्तो राजनीतिक माहौल बन्छ भन्ने पनि चासोमा छ। तर यदि वर्तमान राजनीतिक दल र तिनीहरूको प्रविधिमा सुधार ल्याएनन् भने यो व्यवस्था विरोधी ठूलो आन्दोलनको आँधी आउन सक्ने पक्का छ। यस्तोमा बङ्गलादेशका प्रधानमन्त्री शेख हसिना, अफगानिस्तानका राष्ट्रपति अशरफ घानी र श्रीलङ्काको राजापक्ष परिवारको जस्तो घटनाक्रम नेपालमा पनि घट्न सक्ने सम्भावना नकार्न सकिँदैन।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताबारे प्रमुख राजनीतिक दलहरूले निकै आक्रामक बनिरहेका छन्। राजा फर्काउन भन्दै राजावादीहरू सडकमा ओर्लिने व्यापक तयारी भइरहँदा सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले सोमबारदेखि देशव्यापी वृहत जनसचेतना कार्यक्रम सुरु गरिसकेको छ भने प्रमुख विपक्षी दल माओवादी केन्द्रसहितका समाजवादी मोर्चाले चैत्र 15 गते प्रदर्शन गर्दैछ। सत्तारूढ दल कंग्रेसले पनि गणतन्त्रप्रति पूर्ण प्रतिबद्ध रहने निर्णय गरिसकेको छ। तर संसदको चौथो ठूलो दल रासपाको भने राजावादीको सक्रियताबारे मौन जस्तो नै देखिएको छ। एक रिपोर्ट। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले देशैभर गणतन्त्रका पक्षमा सोमबारदेखि जनसचेतना कार्यक्रम थालेको छ। पूर्व राजा ज्ञानेन्द्रले टाउको उठाउन खोजेको भन्दै एमाले ओडा ओडामा जागरण सभा सुरु गरिसकेको छ। सत्ता साझेदार प्रमुख घटक नेपाली कंग्रेसले पनि पूर्व राजाको सक्रियताको कडा आलोचना गरिरहेको छ। आइतबार मात्रै बसेको कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले अहिलेको संविधान र संविधानमा आधारित संघीय लोकतान्त्रिक गणतन्त्रप्रति निरन्तर र पूर्ण प्रतिबद्ध रहेको र रहिरहने दृढता व्यक्त गरेको छ। कंग्रेस सभापति शेरबहादुर देउवाले त पूर्व राजा शाहलाई राप्रपाको सभापति बनाउन समेत सुझाएका छन्।
यी चाहिँ नि यो संविधान राजा हुने लायकको मान्छे पनि होइन, संविधान राजा हुनु सक्दैनन्। त्यसकारण चाहिँ नि अहिले जो चाहिँ नि राप्रपाले पछि पस्ताउँछ, राप्रपाले पस्ताउँछ। त्यसकारण चाहिँ म राप्रपालाई पार्टी सभा खोल्ने सभापति बनाएको हुन्छ पार्टीको।
फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ फर्किँदै गर्दा स्वागतका लागि राजावादीहरूले गरेको भव्य प्रदर्शनपछि प्रमुख राजनैतिक दलका नेताहरूले सडकदेखि सदनसम्म नै पूर्व राजाको आलोचना गरिरहेका छन्। प्रधानमन्त्री ओलीदेखि माओवादी अध्यक्ष प्रचण्डसम्मले ज्ञानेन्द्रप्रति दरबार हत्याकाण्डबारे सङ्गीन आरोप समेत लगाएका छन्।
पूर्व राजा लोकप्रिय छन् भने चुनाव लड्नुहोस्, आउनुहोस्, पार्टी खोल्नुहोस्। एउटा घोस्ट भन्छ नि, छाया, घोस्ट अगाडि सारेर होइन, आफू अगाडि सार्नुहोस् न। लोकप्रिय हुनुहुन्छ भने ठिक छ, चुनाव लड्न आउनुहोस् न, तपाईँलाई जहाँसुकै पनि चुनाव लड्न खुला छँदैछ नि।
इतिहासको एउटा रक्षानमा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहेका छन्। मलाई लाग्छ तपाईँहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै होला।
इतिहासको रथ पछाडि फर्किन सक्दैन। प्रगति चाहियो, परिवर्तन चाहियो, जनताको हित र कल्याणको शासन चाहियो। त्यो राजाबाट सम्भव छैन। इतिहासले बताइसकेको छ। 240 वर्षको इतिहासले, 104 वर्षको इतिहासले बताइसकेको छ। त्यस हुनाले फेरि त्यो निरङ्कुश शासनमा जनता जाँदैन।
जो राजतन्त्र अन्त्य भइसकेपछि अहिले तथाकथित प्रतिगामी शक्तिहरू राजा फर्काउने, जसले राजाको वंश विनाश गरिसकेका हुन् तिनैले राजा फर्काउने एउटा नाटक मञ्चन बाहिर गरिराखेका छन्। जो एउटा संविधान विरोधी हरकत पनि उनीहरूले गरिराखेका छन्। यो व्यवस्था विरोधी, सङ्घीयता विरोधी एउटा क्रियाकलापहरू उनीहरूले जे गरिराखेका छन्, यो अराजकतालाई नियन्त्रण गर्न, कन्ट्रोल गर्न सरकार किन सकिराखेको छैन?
यसरी सडकदेखि सदनसम्म नै आफूलाई लोकतान्त्रिक शक्ति बताउने दलहरू आक्रामक बन्दै जनसचेतनादेखि काउन्टर प्रदर्शन गर्ने तयारी गरिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीले औपचारिक धारणा बनाइसकेको छैन। रासपाका केही नेताहरू पूर्व राजाको सक्रियताप्रति लचिलो रूपमा प्रस्तुत भएका छन्। सरकारले जनचाहना अनुसारका काम गर्न नसक्दा जनतामा निराशा उत्पन्न भइरहेको र जनताको निराशाले सत्तापक्ष अत्तालिएको रास्वपा नेता शिशिर खनाल बताउँछन्।
सत्तापक्षीय दलहरू मूल रूपमा जुन ढङ्गले उहाँहरू दुई तिहाईको सरकारले पनि जनअपेक्षा बमोजिम काम गर्न सकेन र त्यसबाट एउटा समाजमा निकै ठुलो निराशा छ। त्यसबाट उहाँहरूप्रति एउटा विद्रोहको भावना पनि जन्मिँदैछ। त्यसबाट अलिकति अत्तालिनु भएको होला जस्तो लाग्छ।
फागुन 25 गतेको राजावादीहरूको प्रदर्शनपछि राजावादी विभिन्न समूहले केही दिन यता काठमाडौँको दरबार मार्ग आसपास प्रदर्शन गरिरहेका छन्। चैत्र 15 गते समाजवादी मोर्चाले गणतन्त्रका पक्षमा जनमानस देखाउने तयारी गरिरहँदा त्यही दिन नै पछिल्लो समय राजावादी बनेका दुर्गा प्रसाई लगायतको समूहले पनि प्रदर्शन गर्ने तयारी गरेको छ। राजावादी र गणतन्त्रवादीहरू बीचको वार पारकै स्थिति बनिरहँदा रासपाको मौनता झनै रहस्यमय बनिरहेको छ। आफूलाई संविधानवाद मान्ने बताएको रासपाले वर्तमान व्यवस्थाको रक्षाका लागि कसरी अघि बढ्छ प्रतीक्षाको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। अर्थतन्त्रको अवस्थाका विषयमा बहस, चर्चा, परिचर्चा दिनहुँ हुने गर्छन्, तर मुलुकको अर्थतन्त्र सुधारका क्षेत्रमा खास प्रगति भएको देखिँदैन। राजनीतिक मात्र होइन, अर्थतन्त्र पनि संक्रमणकालीन अवस्थाकै कारण जननिराशा बढ्दो क्रममा छ। अर्थतन्त्र सुधार वर्तमान सरकारको मूल दायित्व बनिरहेका बेला गतिशील कदम नदेखिएको विज्ञहरूको टिप्पणी आइरहेको छ। के छ त नेपालको अर्थतन्त्रको वास्तविक अवस्था अनि सुधारका प्रयास कहाँबाट कस्ता हुन सक्छन्? एक रिपोर्ट।
निर्माण उद्योग अहिले एकदमै सकसमा परे छ र हामी नेपाली काङ्ग्रेससँग आबद्ध निर्माण व्यवसायीहरू अहिले हामीले नेपाली काङ्ग्रेस सरकारमा समावेश भए तापनि हामीले हाम्रा समस्याहरू सरकारसम्म पुर्याउनलाई हामीलाई अत्यन्त सकस छ।
व्यापार नै छैन, के गर्ने खै, यहाँ बसेर त केही होला जस्तो छैन। यसो व्यापारिक क्षेत्रतिर गयो वा व्यापारीका कुरा सुन्यो भने प्राय अहिले सुनिने यस्तै भाव हुन्। अर्थात् नेपालको बजार क्षेत्र फस्टाउन सकेको छैन, उद्योग धन्दा सहज अवस्थामा छैनन्, उत्पादन न्यून छ, आयात हिमाल झैँ उच्च छ भने निर्यात तराई झैँ सम्मको ग्राफमा छ। राजनीतिक उथलपुथल, झन्झटिला प्रक्रिया, प्रोत्साहनभन्दा अप्ठ्यारो पार्ने सरकारी कार्यशैली, यस्तै कारणले नेपालमा उत्पादन एवं उद्योग व्यापार क्षेत्र फस्टाउन पाइरहेका छैनन् भन्दै गुनासो गरिरहेका छन् उद्यमीहरूले। त्यसैले नै नेपालको अर्थतन्त्रको अवस्था अहिले पनि राम्रो छैन। देशको बाहिरी अर्थतन्त्रका सूचक सबल हुँदाहुँदै आन्तरिक अर्थतन्त्रमा समस्याको चाङ छन्।
यस अवस्थामा सरकारले अब सुधारका कदम नचाल्ने हो भने समस्या थप बढ्ने देखिन्छ नै। यही परिस्थितिका बीच नेपालको आर्थिक वृद्धि र रोजगारी सृजनाका लागि केही प्रभावकारी कदम चाल्नै पर्ने देखिन्छ। तर अर्थतन्त्रका बहस र प्रतिबद्धता भने आइरहन्छन्, जसमा अर्थतन्त्रमाथिका बहसमा कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले कृषिलाई आधुनिक प्रविधि प्रयोग गरेर व्यवसायीकरणमा जोड दिइरहेका छन्।
जमिन छैन, मलबिउ पनि किन्न सक्दैन, तर ऊ गरिबीमा बाँचेको छ, वर्षभरि माटोमा खेल्छ, 6 महिनाभन्दा खान पुग्दैन। नम्बर 1 यसका विषयमा सोचौँ। दोस्रो नम्बर मध्यम खालको जसले वर्षभरि खेती गर्छ ऊ बाँच्न सक्छ, त्यसका विषयमा सोचौँ। र अर्को तेस्रो व्यावसायिक किसान। हामीले यसको पेरीफेरीमा रहेर हामीले यो नीति बनाउन सक्यौँ भने हामी दौडिएर जहाँ पुग्न खोजेको पुग्न नसकौँला, तर यसलाई कार्यान्वयन चरणमा लैजाने र व्यवस्थापन गर्न सक्यौँ भने नेपालले यति कल्पना गरे पुग्छ अहिलेका लागि।
उसो त अर्थतन्त्रको विकासका लागि दिगो अर्थतन्त्र निर्माणका लागि निर्माण उद्योगलाई समृद्ध बनाउन निर्माण व्यवसायी ऐन कार्यान्वयन गर्न आवश्यक रहेको समेत भनिएको छ।
मुलुकको कुल राष्ट्र उत्पादनमा सबैभन्दा बढी योगदान दिई 25 लाखभन्दा बढी प्रत्यक्ष अप्रत्यक्ष रोजगारी दिइरहेको यो उद्योगलाई समृद्ध बनाउन निर्माण व्यवसाय ऐन कानुन पनि आवश्यक छ। निर्माण व्यवसाय ऐन कानुन तथा नियमावली तर्जुमाका लागि आफ्नो तर्फबाट सक्दो पहल गर्ने प्रतिबद्धता यस भेलामा व्यक्त गर्न चाहन्छु।
नेपालको अर्थतन्त्रको अवस्था र सुधारका लागि के गर्ने? नेपालको अर्थतन्त्रबारे विश्व बैंकले अध्ययन एवं समीक्षा गरी प्रतिवेदन सार्वजनिक गरेको छ। प्रतिवेदनमा 4 सुझावसहित सुधारका आवश्यकता थुप्रै रहेको देखाइएको छ। नेपालले चरम गरिबी लगभग निवारण गरेर गरिबी न्यूनीकरणमा उल्लेखनीय सफलता हासिल गरेको भन्दै विश्व बैंकले भविष्यमा सुदृढ आर्थिक वृद्धि हासिल गर्न नेपालले आन्तरिक अवसरहरूलाई खुला गर्ने नीतिगत कदमहरूलाई प्राथमिकता दिनुपर्ने सुझाव दिएको छ। नेपालको आर्थिक वृद्धि क्षेत्रीय समकक्षी राष्ट्रहरूको तुलनामा निकै पछाडि रहेको छ। निर्यातमा गिरावट, औद्योगिक क्षेत्रको गतिहीनता र न्यून उत्पादकत्व जस्ता संरचनागत चुनौतीहरूले नेपालको अर्थतन्त्रलाई पछाडि धकेल्नुका साथै गैर कृषि क्षेत्रमा रोजगारी सृजना सुस्त छ। आन्तरिक रोजगारी अवसर सीमित हुँदा युवा श्रमिकहरू वैदेशिक रोजगारीमा जान बाध्य भएको प्रतिवेदनमा उल्लेख छ। मालदिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका क्षेत्रीय देशीय निर्देशक डेभिड सिस्लेनका अनुसार मुलुकको आर्थिक सम्भावना अझै पूर्ण रूपमा उपयोग हुन सकेको छैन। गरिबी न्यूनीकरणमा नेपालको सफलता उल्लेखनीय छ, तर मुलुकको आर्थिक सम्भावना अझै पूर्ण रूपमा उपयोग हुन सकेको छैन। नेपालसँग आप्रवासनको प्रतिफल वृद्धि गर्ने, निर्यात बढाउने, जलविद्युतको कुशलतापूर्ण उपयोग गर्ने र डिजिटलाइज गरेर प्रवर्धन गर्ने जस्ता सुधार मार्फत मजबुत आर्थिक वृद्धि हासिल गर्न सक्ने प्रशस्त सम्भावना छ। आप्रवासनलाई व्यवस्थित गर्दै सोबाट थप लाभ उठाउने, वैदेशिक रोजगारीमा गएर फर्किएकाहरूलाई आन्तरिक बजारमा व्यवस्थापन गर्ने तथा सिप विकासका कार्यक्रम सञ्चालन गर्नुपर्ने, नेपालको निर्यातलाई थप मजबुत बनाउन मुख्य क्षेत्रका बजारलाई प्रतिस्पर्धी बनाउँदै निर्यात बढाउन सकिने तथा मुद्रास्फीतिको दबावलाई व्यवस्थापन गर्न निर्यातकर्ताको मूल्य प्रतिस्पर्धालाई समेत सम्बोधन गर्न प्रतिवेदनले सुझाएको छ। व्यवसायले आयातित वस्तुमा कर फिर्ता प्राप्तिको प्रणाली सरलीकरण र आयात कर कटौतीले निर्यातकर्तालाई थप निर्यातका लागि सहज बनाउने, अल्पविकसित राष्ट्रको रूपमा प्राप्त गर्ने व्यापार सुविधा कटौती हुने अवस्थालाई मध्यनजर गर्दै थप सुविधायुक्त व्यापार सम्झौताहरू खोज्ने, जलविद्युतको सम्भावना उपयोगलाई जोड दिएको विश्व बैंकले जलविद्युत विकासका लागि स्पष्ट वित्तीय रणनीति निर्माण गर्दै आवश्यक लगानी आकर्षित गर्नु सुझाएको छ, जसमा स्थानीय बचतकर्ता बन्ड बजारको विकास तथा ठूला सार्वजनिक निजी साझेदारी PPP का लागि ठूला परियोजनाहरूका लागि प्रभावकारी ढाँचा निर्माण गर्दै प्रशासनिक झन्झट घटाएर लाइसेन्स प्रक्रियालाई सरलीकरण गर्नुका साथै नियमन तथा कानुनी संरचनालाई सशक्तिकरण गर्नुपर्ने उल्लेख छ। यसले नेपालको विद्युत बजार संरचना सुधार गर्ने र थप लगानी आकर्षित गर्ने, नेपालको डिजिटल क्षेत्रमा सुधार ल्याउन दूरसञ्चार ऐन परिमार्जन गर्नुका साथै डिजिटल रणनीति अवलम्बन र डिजिटल पूर्वाधारको विकास गर्नुपर्ने। नेपालको अर्थतन्त्रको दिगो विकासका लागि जलविद्युतलाई अवसरको रूपमा समेत लिने गरिन्छ। यस्तोमा पेट्रोलियम पदार्थको आयातबाट अर्थतन्त्रमाथिको दबाव कम गर्न सकिने विश्वास समेत गरिन्छ। यता अहिले विद्युतीय चुलोदेखि विद्युत खपतलाई नै केन्द्रमा राखेर काम गर्नुपर्ने आवाज पनि सरकारी अधिकारीहरूले उठाउने गरेका छन्। हरेक 5 वर्षमा तयार गरिने नेपाल राष्ट्रगत आर्थिक परिदृश्यले प्रमुख क्षेत्रमा तीव्र आर्थिक वृद्धिको मार्गचित्र प्रदान गरेको हो। यसले नेपालको आर्थिक सम्भावनालाई उजागर गर्न 4 प्रमुख क्षेत्रहरूमा नीतिगत सुधारको सिफारिस गरेको छ। यी सुझावहरूलाई केही हदसम्म मात्रै ग्रहण गर्दै कार्यान्वयनमा ल्याउने हो भने पनि नेपालको अर्थतन्त्र सुधारमा राहत पुग्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
रौतहटमा शुक्रबार मध्यराति आएको भीषण हावाहुरीसहितको असिना पानीले किसानको बालीमा ठूलो क्षति पुर्याएको छ। भित्र्याउने बेलाको बाली हावाहुरी र असिनाले नष्ट गरेपछि यहाँका किसानहरू राहतको लागि तिनै तहको सरकारतिर आशाको नजरले हेरिरहेका छन्। एक रिपोर्ट।
जिल्ला कृषि ज्ञान केन्द्र रौतहटका अनुसार हावाहुरी र असिना पानीले सबैभन्दा बढी रौतहटको उत्तरी भेगमा रहेको चन्द्रपुर, फतुवा, विजयपुर, गजुरा तथा वृन्दावन नगरपालिका प्रभावित भएका छन्। हावाहुरी तथा असिना पानीले किसानले लगाएका गहुँ, मकै लगायतका अन्न बालीहरू पूर्ण रूपमा क्षति पुगेको छ।
मैले लिजमा लिएको हो यो जग्गा। 3 मणको कट्ठा त त्यो लिजवालाले नै दिनुपर्छ जग्गावालालाई। अब धान जति त उहाँलाई नै मैले दिएँ। अब एक बिघामा लागत के अरे 1 बिघा 7 कट्ठामा मकै लगाएको। अब यो पुरै एकैचोटि खत्मै भइसकेको छ।
हामीहरूको त यति जग्गा छ, कति जति 1.5 बिघा समथिङ, 10 कट्ठा जति गहुँ, 1 बिघा 1.25 बिघा जति मकै छ, त्यो सबै असिना पानीले नष्ट पारिदियो। अब हामीहरूको बिजोग भनेको यस्तै हो। हामी के गरौँ, लागत पनि कमसेकम 1.5 लाख जति लागत लागेको छ। अब क्षतिपूर्ति भनेको हामीहरूको अब राज्यसँग हामी माग गर्छौँ, हामीलाई उपलब्ध गराइदिनु पर्यो।
हावाहुरीले उठाउन नमिल्ने गरी लडाएका मकै तथा अन्नबाली देख्दा जो कोहीको पनि मन भारी हुन्छ। किसान आफूले गरेको मेहनतको फल नपाउँदा पीडामा छन्। हावाहुरीले अन्नबाली मात्र नभई फलफूल र तरकारी खेतीमा पनि ठूलो नोक्सानी पुर्याएको छ। बजारमा लैजान ठिक्क पारेको तरकारी असिना पानीले कुहिएर काम नलाग्ने भएको छ।
हाम्रो चाहिँ त्यो अहिले काउली पनि गयो, अनि त्यो अनि करैला पनि गयो, अनि त्यो घिरौला, अनि सालको बन्धा, खुर्सानी, अनि प्याज पनि सबै नै यति लगभग 40-50 हजारभन्दा माथिको क्षति हाम्रो भयो, 50 हजारभन्दा माथिको क्षति भयो।
4-5 कट्ठा 5-6 कट्ठा प्याज खतम भयो। अब मकै पनि थुप्रै छ, अब यहीँ छ 4-5 कट्ठा, माथि छ 10 कट्ठा, सबै खतम भयो कि।
हावाहुरी र असिना पानीका कारण कति क्षति भयो त्यसको यकिन विवरण अहिलेसम्म आइपुगेको छैन। प्रभावित पालिकाहरूले किसानहरूको क्षतिको विवरण सङ्कलन कार्य सुरु गरेका छन्। रौतहटका किसानहरूका हजारौं बिघामा लगाएका बाली नष्ट भएको प्रारम्भिक अनुमान गरिएको छ। यस्ता विपदबाट किसानलाई बचाउन अनिवार्य कृषि बीमा गरिदिनुपर्ने किसानको माग छ।
र यो क्षतिका सन्दर्भमा किसानहरूले जहिले पनि यसरी क्षति हुने र राहतको लागि क्षतिपूर्तिको लागि माग गर्दाखेरि सरकारले नगर्ने नपाउने स्थिति छ। यसको अन्त्यको लागि चाहिँ यो बाली बिमालाई अनिवार्य गर्नुपर्ने जरुरी छ र स्थानीय सरकारले पनि यो बाली बिमालाई किसानहरूलाई प्रेरित गर्ने, सहयोग गर्ने र बाली बिमालाई अनिवार्य गरेर जाने हो भने यस्तो खालको समस्याहरू पर्दाखेरि चाहिँ किसानलाई कमसेकम राहत हुन्थ्यो।
किसानको दुःखमा स्थानीय सरकारले भने छलफल र विवरण सङ्कलन चलिरहेको दावी गरिरहेको छ।
चन्द्रपुर नगरपालिकामा विपद व्यवस्थापनको बैठक बसिकन हामीले यहाँ भएको क्षतिको विवरण सङ्कलनको लागि हामीले चन्द्रपुरको हाम्रो कृषि शाखालाई हामीले परिचालन गरिसकेको अवस्था छ र त्यो हामीले 10 दिनभित्र सङ्कलन गरेर ल्याइसकेपछि हामीले चन्द्रपुर नगरपालिकाबाट दिइने कति सक्ने हो, हामीले जम्मा 25,000 रुपियाँ हामीले राहत दिन सक्छौँ र त्योभन्दा बढी भएको क्षतिलाई चाहिँ हामीले प्रदेश सरकार र केन्द्र सरकारसँग माग गर्नेछौँ।
हावाहुरी र असिना पानीले रौतहटका किसान मर्कामा परेका छन्। उनीहरूले सरकारबाट क्षतिपूर्तिको अपेक्षा समेत गरेका छन्, तर राज्य पक्षले के गर्ला भन्ने चासो अझै देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट बाल विक्रम कार्कीको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा सोमबार भएका तीन खेलमा गण्डकी प्रदेश, एपीएफ क्लब र बागमती प्रदेश विजयी भएका छन्। सोमबार भैरवा स्थित सिद्धार्थ क्रिकेट मैदानमा भएको खेलमा गण्डकीले मध्य प्रदेशलाई सुपर ओभरमा पराजित गरेको छ। गण्डकीका अर्जुन कुमारले शतक प्रहार गरे पनि जित निकाल्न भने सुपर ओभर कुर्नु पर्यो। सुपर ओभरमा पहिले ब्याटिङ गरेको गण्डकीले 22 रन बनाउँदा मधेसले 9 रन मात्र जोड्न सक्यो। टस जितेर पहिले ब्याटिङ गरेको मधेसले 7 विकेटको क्षतिमा 246 रन जोडेको थियो। गण्डकीले बराबरी गरेपछि खेल सुपर ओभरमा गएको थियो। यता रूपन्देहीको तिलोत्तमा स्थित एक्स्ट्राट्रेक ओभल क्रिकेट मैदानमा भएको खेलमा एपीएफले लुम्बिनी प्रदेशलाई 9 विकेटले पराजित गर्दै फाइनलको सम्भावना केही बलियो बनाएको छ। लुम्बिनीले दिएको 224 रनको लक्ष्य एपीएफले 41.5 ओभरमा 3 विकेटको क्षतिमा पूरा गरेको हो। त्यस्तै दाङको लम्है स्थित देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भएको खेलमा बागमतीले कर्णाली प्रदेशलाई 9 विकेटले हराएको छ। कर्णालीले दिएको 59 रनको लक्ष्य बागमतीले 6.3 ओभरमा 1 विकेट गुमाउँदै पूरा गरेको हो।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। गणतन्त्रको विकल्प राजतन्त्र हुनै नसक्ने राष्ट्रपति रामचन्द्र पौडेलको जिकिर। गणतन्त्रमा जनताले रगत बगाएको भन्दै अन्यथा नहुने चेतावनी। राष्ट्रपति सबैको बन्न नसकेको आरोप।
यो रैती दुनियाँबाट सार्वभौम नागरिक हुन नेपाली जनताले रगतसँग साटेको उपलब्धि हो।
गणतन्त्रमाथिका प्रश्नपछि राजनीतिक दौडधुप तीव्र। प्रचण्डले भेटे राष्ट्रपति। संक्रमणकालीन न्यायमा सर्च कमिटी बनाउन तीन दलका शीर्ष नेता सहमत।
दुवै दलका नेताहरूसँग परामर्श गर्नुभयो। परामर्श बमोजिम अब सिफारिस समिति गठन।
राजावादी र गणतन्त्रवादी बीच मतभेद तीव्र बन्दै सरकारमाथिको विश्वासलाई कारक मानिएको भाष्यमा दलकै जोडबल, राजनीतिक स्थिरतामा विज्ञको जोड।
त्यो नाटक मञ्चनले चाहिँ नि समग्र जनताको अगाडि जुन लोकप्रियता छ त्यो लोकप्रियता।
गणतन्त्र कि राजतन्त्र भन्नेमा अझै खुलेन रास्वपाको भेद। प्रणालीमाथिको कित्ताकाटमा धर्मको स्थिति सरकारकै कारण निराशा छाएको भन्दै अलमल।
समाजमा निकै ठुलो निराशा छ, त्यसबाट उहाँहरूप्रति एउटा विद्रोहको भावना पनि अत्तालिनु भएको।
र आत्मनिर्भर अर्थतन्त्र विकासमा राज्य निरीह बन्दा जनतामा निराशा कायमै। अर्थतन्त्र विकासका दर्जनौं सुझाव, दिगो अर्थतन्त्रको विकासमा देउवाको जोड।
तर्फबाट सक्दो पहल गर्ने प्रतिबद्धता यस भेलामा व्यक्त गर्न चाहन्छु।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, काठमाडौँका मेयर बालेन शाहले प्रकाशमान सिंहलाई बाबु गणेशमानको नाम माटोमा नमिसाउन सुझाव दिएका छन्। के प्रकाशमानले गणेशमानको नाम माटोमा मिसाउने क्रियाकलाप गरिरहेका छन्? छन् भन्नेले तालीमा र छैनन् भन्नेले गालीमा हाम्रो पात्रोको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।